Good morning. 20 असोज 2082 साल आज सोमबारको बिहान। यतिखेर म पाटन दरबार क्षेत्रमा छु। यसलाई मङ्गल बजार पनि भनिन्छ। यहाँबाट चाहिँ पाटन दरबार अनि यो खुलेको मौसम बडा सुन्दर देखिएको छ। यता चाहिँ स्थानीय बजार छ। बजार खुलिसकेको छैन। दसैँको आज अन्तिम दिन, कोजाग्रत पूर्णिमा। तर बिस्तारै मानिसहरूको चहल पहल बढ्दैछ र एउटा स्थिरपन आउँदैछ। बाढी पहिरोको पनि जोखिममा बिस्तारै कम हुँदै गएको हामी समाचारहरूमा सुनिरहेछौँ। मौसम यता चाहिँ सप्रिसकेको छ, सुध्रिसकेको छ। पाटन दरबारभित्रको यो पाटन म्युजियम बडा सुन्दर छ र अहिले घाम लागिरहेछ। बिहानको समय भावनाले एकजना पनि मानिसहरू यहाँ हुनुहुन्न। बडा खुसीको कुरा। एकदम मेन्टेन गरिएको छ। यो फोटोग्राफीको लागि पनि असाध्यै राम्रो ठाउँ मानिन्छ। यता हेर्नुभयो भने अब हरियाली सहितको एउटा रेस्टुरेन्ट छ, बडा मेन्टेन गर्नुभएको छ र अलिकति रुखै रुख पनि छ यहाँ। यो रेस्टुरेन्ट चाहिँ खाना खानलाई मिल्छ। यसको नाम पाटन म्युजियम क्याफे छ। अहिले होटल हिमालयले यसलाई सञ्चालन गरेको छ। यो पुरानो ठाउँमा एउटा पानीको हाम्रो वेल पनि छ, जसलाई हामी चाहिँ अहिले प्रयोग गर्दैनौँ। कुमार सागरको गीत बज्दैछ। यताबाट हेऱ्यो भने अझै सुन्दर देखिन्छ। फुलहरू फुलेको असाध्यै सुन्दर मौसम पनि छ। बाँसको एउटा सानो बस्ने ठाउँ बनाउनु भएको छ यसलाई घेरेर। यो पनि एउटा राम्रो चौतारी छ। र यताबाट देखिन्छ जुन मन्दिर, हाम्रो प्राचीन धरोहरहरू एकदमै सुन्दर। र अब यहाँ आउँदाखेरि एक प्रकारको शीतलता, शान्ति पनि छ। कोलाहल छैन, छ त केवल चराचुरुङ्गीको आवाज, फुलहरू फुलेको असाध्यै सुन्दर माहौल, वातावरण छ। पाटन आउँदा यो ठाउँ एकैछिन भने बस्न मन लाग्छ, रमाइलो लाग्छ। यस्तो फुल फुलिरहेको छ र यहाँ टेको दिएर राखिएको छ यो फुललाई अडाउनलाई। यहाँबाट यता झनै सुन्दर देखिन्छ यो ठाउँ।